सबभन्दा पहिला त म यो पीडादायी घटनापछि उहाँहरूको घरमै गएर त्यहाँको जनतालाई पनि मैले धन्यवाद भनेको थिएँ। उहाँहरू सबैले आवाज उठाएर यो विषयलाई, यसको संवेदनशीलतालाई सबैतिर चाहिँ प्रचार गर्ने पनि, स्थापित गर्ने पनि जे काम त्यहाँबाट भयो, म हाम्रो पार्टीका कमरेडहरू महेश्वरजी लगायतका सबै कमरेडहरूलाई र त्यहाँको जनतालाई मैले पहिले नै धन्यवाद भनि नै सकेको छु। आज यी बच्चीहरूको लागि 12 कक्षासम्म चाहिँ लजिस्टिक र स्टेसनरी सहयोग गर्ने उद्धव नेपालजीले जे घोषणा गर्नुभयो यो धेरै ठुलो कुरा छ। यो समाजमा पीडामा भएका, हैन, सेवा आवश्यक भएका सबैको अभिभावकत्व यथार्थमा राज्यले र सरकारले लिनुपर्ने हुन्छ। तर नेपालमा सरकार अहिले भन्ने एउटा, गर्ने अर्को, भन्दाखेरि सबैको अभिभावकत्वको कुरा गर्ने तर लिँदाखेरि कसैको पनि नलिने या आफ्नै वरिपरिकाको मात्रै लिने एउटा प्रचलन पनि छ भने अर्को साँचो अर्थमा पीडामा परेका, दुःखमा परेका बालबालिकाहरूलाई या बिमारी भएका बिमारीहरू, वृद्ध वृद्धाहरू सबैलाई पनि सहयोग गर्ने अर्को भावना फेरि समाजमा पहिलेदेखि नै छ। नेपाली कल्चरमा नै यो हुँदै आएको पनि छ। र आज यहाँ जे देखियो त्यो चाहिँ फेरि मलाई लाग्छ म आलापोट गएर त्यो परिवारलाई भेटिसकेपछि र जनतालाई पनि मैले संक्षिप्त सम्बोधन गरेको थिएँ, त्यसबाट हाम्रो उद्धवजी एकदम उत्प्रेरित हुनुभएछ र उहाँले मनमनमा मैले पनि केही त गर्नुपर्छ भनेर जो भावना उहाँलाई आयो र अस्तिको दिन यहाँ आएर म सहयोग गर्न चाहन्छु भन्नुभयो। यो भावना उहाँको धेरै ठुलो भावना हो। मलाई लाग्छ यो एउटा सन्देश पनि हो देशभरिका सबै जनताको अगाडि एउटा सन्देश पनि हो। पीडामा दुःखमा भएकाहरूलाई हामी सबैले हातेमालो गरेर सहयोग गर्नुपर्दछ भन्ने कुराको सन्देश पनि हो। यस अर्थमा पनि उद्धवजी धन्यवादको पात्र बन्नुभएको छ र अब मलाई विश्वास छ उहाँले जे कमिटमेन्ट गर्नुभएको छ त्यो पुरा हुनेछ र पार्टीले पनि त्यो परिवारको लागि जे कमिटमेन्ट गरेको छ त्यो पुरा गर्नेछ। यी बच्चीहरूलाई राम्रो पढाइ, राम्रो वातावरण र भविष्यमा राम्रो एउटा नागरिक बन्ने हिसाबले यो प्रक्रियाले तयारी गर्नेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि एकचोटि स्थानीय पार्टीलाई, स्थानीय जनसमुदाय जसले तुरुन्तै त्यो घटनापछि आवाज बुलन्द गरेर झन्डै 55 लाख रुपियाँ यी बच्चीहरूको नाममा र अनि त्यो विद्यालय पनि जसले 12 कक्षासम्म निशुल्क पढाउने भनेर पनि निर्णय गर्यो, त्यो विद्यालयलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब उद्धवजीले अहिले चाहिँ यसो त्यो प्रक्रिया केही ल्याउनु भएको छ नि, त्यो चाहिँ दिँदाखेरि ठिक होला। अब thank you.